यो पनि बजाउनु न। तर यसले पनि।
तना छिन्न नेपाले छुट्टीको गाउँछु बिदा, माया जलपट्टिको कपालु कोरेर, कसरी जाने हो माइलाई छोडेर, कसरी जाने हो माइलाई छोडेर। यो कलीको नौलो चलन देख्दा छक्क पर्छु, यो कलीको नौलो चलन देख्दा छक्क पर्छु, समाजलाई हेरिकन मैले सानो कुरा गर्छु। यस्तो भए नौलो चलन कस्तो होला भरे, साडी लाउने केटीले त नि हिजो आज हङ्काहाङको जिनको पैन्ट लाउँछन् अरे। दाहिने हातमा बम्मै चुरा, देब्रे हातमा घडी, हिँड्न थाले छोरी मान्छे मोटरसाइकल चढी। देब्रे हातमा घडी बाँध्छन्, दाहिने हातमा ब्याग, हेलमेट जुत्ता लगाएर जानी नजानी न्यु रोडतिर हिँड्छन् ट्याक्क ट्याक्क। होटलमा खानु पर्ने खुर्सानीको पिरो, हाई स्कुलमा पढ्ने बहिनी नानीको रिजल्टमा निस्क्यो 0-0। भरभराउँदो महारामा लाउँछन् कालो धागो, क्याम्पस पढ्ने बहिनी नानीको तिम्रो बुद्धि कहाँ गयो। कति बजे फिल्म छुट्छ भनी घन्टा मात्रै गन्छन्, केटाहरूलाई कुमले धक्क्याइ I'm sorry भन्छन्। I'm sorry भनेको किन हो केटाहरूलाई परिचय दिने हो कपालु कोरेर, कसरी जाने हो माइलाई छोडेर, कसरी जाने हो माइलाई छोडेर। साडी चोली लाउनेले नि मेडी मेक्सी लाउने भन्छन्, फ्यान्सी दोकानमा सोधौँ भने 25,000 भन्छन्। खाना पाइन लाउन पाइन भनिकन निसी निसी रुन्छन्। यो कलीका छोरी मान्छे मोटरसाइकलैमा जाने, जापानी कोका कोला बियर कफी रक्सी मात्रै खाने, what is this टमाटर पिस भनी ठुटे इङ्ग्लिस झार्ने। दिनैभरि what is this र भन्ने भरि बेलुका घरमा के खाने कपालु कोरेर, कसरी जाने हो माइलाई छोडेर। है है ऐया पातली लैजा पातली भाइगी पातली माउलाई बै पोइला गई कता गई, कसरी जाने हो माइलाई छोडेर। आजकलका केटाकेटी खान्छन् चुरोट बिरी, आजकलका केटाकेटीले खान्छन् चुरोट बिरी, स्कुल सहर जाँदाखेरि देखाउँछन् दादागिरी। केटाकेटी इङ्ग्लिस बोल्छन् जानेर नजानी, केटीहरूले गाजल लाउँछन् कानसम्म तानी। यो कलीको छोरीको त नि छैन आना मानी, लोग्ने चाहिँको कठीभरि कको अक्षर नानी, स्वास्नी चाहिँ महिला सङ्गठनको अध्यक्ष नि चाहिँ। यो कलीका छोरी मान्छे कस्ता हुन्छन् भने आफै सुन्ने आफै जान्ने आफै मात्रै ठान्ने, जतामा त जानु पर्यो फुस्सा ढाँचा पारी, लोग्ने चाहिँलाई ऋणमा हाली लाउँछन् लैलन साडी।
हिँड्छन् आजकल चप्पलको तालामा लाउँछन् पाउडर, सुकेको गालामा कपाल कोरेर, कसरी जाने हो माइलाई छोडेर, कसरी जाने हो माइलाई छोडेर, कसरी जाने हो माइलाई छोडेर। यो गीत छन त धेरै छन् यसको लयहरू। ती त यो सारङ्गी बजाउन सिक्ने भएर सम्पूर्ण सिकाइन्छ क्या, यसरी पनि बजाउन। एउटा मार्मिक गीत सुन्नुहोस् है एउटा।
हस् हस्।
अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ, नहुने रहेछ। बगेर आयो त्रिशुली गङ्गा माझमा हो मैले बगर, बगेर आयो त्रिशुली गङ्गा माझमा हो मैले बगर, संसारलाई हेरी मैले मन बुझाउ प्यारी रुनी काम नगर। अल्लाह नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ। अल्लाह नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ, नहुने रहेछ। त्यो पारी वनमा हरियो पाता पहिलो हो मैले सुरती, त्यो पारी वनमा हरियो पाता पहिलो हो मैले सुरती, जुगैर भरि मैले हुँदैन भने के लाउनु पिरती, जुगैर भरि मैले हुँदैन भने के लाउनु पिरती। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ, नहुने रहेछ, नहुने रहेछ। श्रीका दुई तिन भाइना छोराछोरी हुने बित्तिकै बिग्रिएका छन्, यिनी बारिन्छन्, फाटाफाट हुन्। त्यही गीत त्यस्तै हिसाबको लयको गीत हो बाबु।
हो हो।
हुन्छ अब एउटा हामी अर्को एउटा मिठो धुन सुन्छौँ। हजुरलाई दुईटा गीत चाहिँ गाउन लगाइसक्यौँ। हजुरको आवाजमा पनि अलिकति समस्या होला होइन, गाइराख्नु पर्दाखेरि एउटा धुन मात्रै बजाइदिनु, एकदम मिठो है। बुवा नमस्कार।
नमस्कार।
एकदम मिठो सारङ्गी बजाउनु हुँदो रहेछ। हजुरको नाम भनिदिनु न पहिले।
मेरो नाम हेमकान्त गन्धर्व हो।
ए, अनि घर चाहिँ ठेगाना?
अहिले 67 वर्षको उमेर भयो।
ए हजुर,
मेरो घरको ठेगाना यहाँ हाम्रो घोडा 11।
दाङ जिल्लाको घोराई 11 होइन,
हजुर हजुर, दाङ जिल्ला घोडा 11 नारायणपुर।
नारायणपुर। ए, अनि सारङ्गी चाहिँ पुर्ख्यौली पुर्खाबाट नै सिक्नुभयो कि पछि आएर सिक्नुभयो?
हजुर, पुर्खैबाट मेरो बाजेले पनि सारङ्गी बहुत राम्रो बजाउनुहुन्थ्यो।
ए
मेरो बाउले पनि बहुत राम्रो बजाउनुहुन्थ्यो। गीत भजन पनि बहुत राम्रो गाउनुहुन्थ्यो। म हुन्कै शिक्षा हुँ। मैले मेरो बुवाको भजन कीर्तनहरू उहिले जमानामा यस्ता लोकगीतहरूको धेरै ऊ थिएन, प्रख्यात थिएन।
ए हजुर
र उहिले जमानामा साइँलेजीको प्रख्यात थियो। लोकगीत भन्ने चिज धेरै आउँदैन थियो। अब भजन कीर्तन आउँथ्यो बुढापाकाहरूलाई उहिले त्यो जमाना मेरो बाउबाजेको पालिमा भजन कीर्तनहरू गाउने, आशीर्वाद दिने गर्थे गर्ने।
हजुर। ए, अनि कति वर्षको उमेरदेखि चाहिँ तपाईँले बजाउन थाल्नुभयो यो सारङ्गीलाई?
मैले यस्तै 13 वर्ष भएपछि मैले बजाउन थालेँ।
13 वर्षको उमेरदेखि बजाउन थाल्नुभयो भनेपछि अहिले 67 वर्षको हुनुभयो भन्नुभयो होइन?
हजुर,
ए, 13 वर्षको उमेरमा सिक्नुभएछ, कति समयमा सिक्नुभयो? तपाईँको त पुर्ख्यौली पेसा नै यही हो।
मैले त केवल मैले दाइसँग दाइको सारङ्गी बजाउने बेला दाइले यो सारङ्गी छिट्छ, उ गर्छ, तैँले बेस गरी कस्छस्, बेसरी घोर्छस्, मेरो छिडिहाल्छ, यो चुडिहाल्छ, तैँले सारङ्गी नबजा भनेर दाइले रिसिनुहुन्थ्यो, दाइले दिनुहुन्थ्यो, मेरो बाउले दिनुहुन्थ्यो सारङ्गी बजाउन।
हजुर
सारङ्गी बजाउँथेँ र मैले त्यही बाउको सारङ्गीबाट मैले हजुर सिक्ने।
सिक्नुभयो।
म बाउले मलाई नाइज, मेरो पछि पछि नाइज भन्यो भने म लुक्दै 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 बाउभन्दा अगाडि गइपुग्थेँ यो सिक्नको लागि।
ए ए भनेपछि बुवा चाहिँ यसो हुन्छ नि बजाउँदै गाउँदै हिँड्ने गर्नुहुन्थ्यो।
हजुर हजुर, आफ्नो चिनजान गरेको ठाउँमा मात्रै जानुहुन्थ्यो मेरो।
अनि जस्तो त जानुहुन्थ्यो। ए, भने चिनजानको इष्टमित्रहरूसँग गएर बजाएर उहाँहरूलाई मनोरञ्जन दिने काम गर्नुहुन्थ्यो।
हजुर
जस्तो हुन्छ नि गन्धर्व जातिको चाहिँ त्यो पुर्ख्यौली पेसा जस्तै बनेको थियो एक जमानामा चाहिँ सारङ्गी बोकेर बजारहरूमा अथवा गाउँहरूमा गाउँदै हिँड्ने होइन, अनि त्यसरी चाहिँ आफ्नो घर परिवार चलाउने त्यो एउटा जीविकोपार्जन गर्ने त्यो एउटा पुर्ख्यौली पेसाको रूपमा नै त्यसलाई लिएको थियो।
हजुर
हजुरले चाहिँ त्यस्तो खालको गर्नुभयो कि नै?
त्यो मैले पनि मेरै बाउको हिसाबमा चाहिँ मलाई त्यही मनपर्छ, मैले त्यही गर्छु।
ए हजुर बुवा। ए अहिले पनि जानुहुन्छ धेरै ठाउँ सारङ्गी बजाउन?
र हजुर, गइन्छ। हामी 14 अञ्चल 75 जिल्ला पनि घुम्यौँ।
ए पुरै देशैभरि घुम्नुभयो होइन?
हजुर, अहिले 77 भइसक्यो,
हजुर, त्यो बेला 75 थियो पहिला होइन, अहिले सङ्घीयता आइसकेपछि मात्रै 77वटा भयो।
75 थियो भयो।
तर सबै नेपालभरिका जिल्लाहरूमा चाहिँ पुग्नुभयो सारङ्गी बजाएर होइन?
हजुर, पुगेर पनि जिल्ला जिल्लाका प्रमाणित सिडिओबाट गएर प्रमाणितहरू सम्पूर्ण हामीले कागजपत्र पनि बनाएका छौँ।
ए सम्मान पत्रहरू पाउनुभयो।
अब तिनी कागजपत्र अब हाम्रो घुम्ती जात हो र हामीलाई अब नेपालको भ्रमण भइसक्यो, अब विदेशको भ्रमण हुनु पर्यो भन्ने हामी।
हजुर। ए विदेश पनि जाने रहर छ तपाईँलाई?
हजुर हजुर, विदेशको पनि हामीलाई भ्रमण हामीलाई हुनु पर्यो, नेपालको भ्रमण भइसक्यो भनेर
हजुर, ठिक छ। अब यो कुरालाई फेरि जोड्दै गरौँला। तपाईँ चाहिँ बजाउने मात्रै गर्नुहुन्छ कि गाउने पनि बजाउने पनि सँगसँगै?
मैले गाउने पनि बजाउने पनि गर्छु।
ठिक छ। एउटा
अब उमेरको जस्तो त अब स्वर छैन बाबु।
स्वर एकदमै पक्कै पनि उमेरको हिसाबले स्वरमा चाहिँ बदलाव आउँछ। त्यो तपाईँको उमेर 67 वर्षको उमेरमा अवश्य पनि देखिएला।
हजुर,
तर पनि तपाईँको आवाजसँगै सारङ्गीको धुन सुनौ एउटा, त्यसपछि फेरि कुराकानीलाई जोड्नु होला।
ल हस् हस्। साउको छोरी नेप्टीले, बाटुले होइन चेप्टीले, कन्ने केटो तालपारी, गाउँघरमा गालपारी, हिँड्दा हिँड्दै बल्छी लगाउँछे, कुन्नी मलाई कहाँ फगाउँछे। साउको छोरी नेप्टीले, बाटुले होइन चेप्टीले, कन्ने केटो तालपारी, गाउँघरमा गालपारी, हिँड्दा हिँड्दै बल्छी लगाउँछे, कुन्नी मलाई कहाँ फगाउँछे। सासूको छोरी लठ्यौरी, निर्मायाको कठ्यौरी, केलाई साँचो लाली जुबान, देऊ न मलाई तिम्रो जुबान, लाएको माया होइन नभनु। उडी जाने पुतलीको पानी मुनि छाया, जस्तै साईलाई पानी तिर्खा उस्तै मलाई माया, छोडी जाने लाउरेको कति गर्यो माया, लाउर जाने लाउरे भिना लाउर कस्तो छ, सोना चाँदी झिलिमिली बैकुण्ठ जस्तो छ। साउको छोरी नेप्टीले, बाटुले होइन चेप्टीले, कन्ने केटो तालपारी, गाउँघरमा गालपारी, हिँड्दा हिँड्दै बल्छी लगाउँछे, कुन्नी मलाई कहाँ फगाउँछे। सासूको छोरी लठ्यौरी, निर्मायाको कठ्यौरी, केलाई साँचो लाली जुबान, देऊ न मलाई तिम्रो जुबान, लाएको माया होइन नभनु।
एकदमै मिठो गाउनु हुँदो रहेछ। यो 67 वर्षको उमेरमा पनि यतिसम्मको जोस जाँगरसँग गाउनु भने निकै नै ठुलो कुरा हो। अनि बुवाको यो सारङ्गी चाहिँ कति वर्ष पुरानो हो?
यो 24 सालको हो।
2024 सालको भनेपछि 52 वर्ष भयो।
हजुर हजुर, कति वर्ष भयो
52 वर्षको सारङ्गी अझैसम्म बजाइराख्नु भएको छ। आफै बनाउनु भएको हो यो?
यो?
हजुर सारङ्गी।
हजुर हजुर
ए अनि छ नि तपाईँहरूकै यही गन्धर्व जातिकै एकदमै राष्ट्रले नै चिन्ने एकजना कलाकार हुनुहुन्छ नि झलकमान गन्धर्व, चिन्नुहुन्छ उहाँलाई?
हजुर हजुर, चिन्छु।
ए
उहाँसँग म 24 सालमा हाम्रो सङ्गत भयो।
हामी 8 सङ्गत भयो।
ए, झलकमान गन्धर्वसँग तपाईँको सङ्गत पनि भयो है?
हजुर, हामी 8 जना गन्धर्व यहाँ सल्यान जिल्ला दाङ जिल्लाबाट काठमाडौँ माग भयो।
हजुर।
उतिखेर बाटो थिएन। त्यतिखेर धर्मराज कवि हुनुहुन्थ्यो। हो हो तारे हो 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 माले हो हो हरियो डाँडामाथि हलो जोत्ने साथी भन्ने गीत गाउनुहुन्थ्यो उहाँले।
हजुर हजुर
उहाँ म्यानेजर हुनुहुन्थ्यो सिंहदरबारमा रेडियो स्टेसनमा। र उहाँ त्यतिखेर हामी यहाँबाट 4 जना गन्धर्वहरू गयौँ। अरे 8 जना गन्धर्वमा माया अगाडि यो बजाउनमा र गीत गाउनेमा उतिखेर।
हजुर। ए ए ए फर्स्ट आउनुभयो तपाईँ?
हजुर हजुर, उतिखेर स्वर पनि मिठो थियो। पछि झलकमानले किर्तिपुर एउटा न्याउरेसँग माया लगाएर रहेछ, जम्मै जाम सोल्टी जाम भन्ने मलाई लगिरहने त्यहाँबाट गइन्थ्यो। त्यहाँ किर्तिपुर 30 रुपियाँ हालेर एउटा पाटो किन्यो जग्गा।
हजुर
कलङ्की आएर 60 रुपियाँ हालेर फेरि एक आना, अरे 60 रुपियाँ हालेर यो घरेली किन्यो झलकमानले।
हजुर
त्यहाँ मलाई उहाँले फेरि मलाई के भन्नुभयो धर्मराज कविले, हेमकान्त तिमी यहीँ बस, तिमीलाई थाइमा राख्छौँ, अरूलाई जान्दिन सब भनेर उहाँले भन्नुभयो। हुन्छ भने पहिले, पछि फेरि सब बगाल जहाजमाथि चढ्न गइहालेँ।
हजुर।
पछि म मेरो मन पनि अब मेरो अनाडी बुद्धि त भइहाल्यो।
ए
मेरो बाउको दर्शन पाउन्न, बाउ मरे पनि थाहा पाउन्न, आमा मरे पनि थाहा, म केही म थाहा, म पनि यहीँ मर्छु, बाटो छैन, कताबाट जाने घरमा भनेर म आफै चिन्तितमा परेर छोडेर म आइसकेँ।
थाहै जागिर छोडेर हेरिदिनु भयो। अहिले धुन सुनौ, अर्को गीत गाउँ ल। आहा, कस्तो मिठो, सुन्दाखेरि पनि कति आनन्द आउने। त्यो सारङ्गीको धुन सुन्दाखेरि एकदम आनन्द, अरू बाजाहरूको धुन सुन्दाखेरि भन्दा सारङ्गीको धुनबाट चाहिँ छुट्टै मजा आउँछ नि, यो किन होला बुवा, के जस्तो लाग्छ मलाई?
यो सारङ्गी भन्ने चिज गन्धर्वले, गन्धर्व हामी गन्धर्व ऋषिको वर्णा हो र गन्धर्वले ऊ पनि त्यो सत्ययुगमा त अब पहिले नै सबै नै देवतै देवताहरू थिए रहेछन् भयो।
हजुर हजुर
अनि एउटा सारङ्गीको काठलाई, एउटा काठलाई गन्धर्व ऋषिले सारङ्गी बनाउनु भयो।
हजुर
एउटा काठलाई तासेर हुरेर सम्पूर्ण चिज मिहिनेत गरेर एउटा भनौँ विज्ञान निकालेर यो सारङ्गी बनाउनु भयो।
हजुर
सारङ्गी बनाउनु भयो। अनि यो सारङ्गी बनाउन लाग्नुभयो। अनि महादेव पार्वताको विवाह भयो।
हजुर
अब विवाहमा उहाँ बोलाए, बोलाउँदाखेरि महादेवले बजाए, पार्वताले मात्रै सुन्ने भए।
हजुर।
अनि महादेवले पार्वताले हजुरले बजाउने मैले सुन्ने केही उ भएन, के गन्धर्व ऋषि आउँदै हुनुहुन्छ, उहाँलाई बजाउन पठाउनु। अनि उहाँले फेरि आएर, गन्धर्व ऋषि आएर उहाँले सारङ्गी मिठासित बजाइदिनु भयो।
शिव पार्वतीको बिहेमा।
हजुर, उहाँले बजाइदिनु भयो। उहाँले वरदान, ल वरदान, अब उहाँको अब दिने शक्ति के भयो, त्यो वरदानको शक्ति दिने हुनुभयो। त वरदान माग्नुहोस्, के माग्नुहुन्छ भने मलाई केही वरदान चाहिन्न, मलाई यही मलाई यही बाजा भयो। ऊ पनि बजाउँदा जति बजाऊ उति मिठो मान्यो, जति बजाऊ उति मिठो मान्यो।
मलाई यहाँ यही बाजाको एकदम मिठास धुन दिनुहोस् होइन, यो सुनेर सबै मनमोह एकदम मोहित हुन् भन्ने खालको वर माग्नुभयो।
मलाई यसैको वरदान दिनुहोस्। हजुर, मलाई यही वरदान दिनुहोस्। हजुर हजुर। गन्धर्व ऋषिले उहाँले माग्नुभयो।
हजुर।
अनि ल त तिमीलाई भोग पनि नहोस् भगारी पनि नहोस् भनेर उहाँले एउटा श्राप पनि दिनुभयो, वरदान पनि दिनुभयो।
वरदान पनि दिनुभयो,
हामीलाई भोग पनि छैन, भगारी पनि छैन।
भकारी पनि छैन। एकदम। अब घरभरि अन्न पनि हुँदैन होइन, भन्नको मतलब अब त्यस्तो प्रशस्त पनि हुँदैन, तर
हजुर। भए पनि हामी भकारी बन्दैनौँ।
तपाईँहरूको त्यो उसले संस्कारले भकारी बन्ने नै हुँदैन होइन।
हजुर हजुर।
ए
र त्यसैले हामी गन्धर्वहरूले यो सारङ्गी बाजा कस्तो चिज रहेछ भन्ने कुरो बुझ्नेले मात्रै बुझेको हुन्छ, नत्र भने ए सारङ्गी बजाउनु बजायो, ए यस्ता त मैले पनि बजाउँछु, अलबलै त्यस्तै धाक लगाउँछन्।
हजुर।
हुन लागेको ऊ पनि खल्लो भयो त्यो मन, त्यसले त्यस्तो कुरो गरेपछि अब खल्लो भयो, त्यसलाई बजाउने त्यो बजाउनै छाडिहाल्यो भने
भयो। अनि बुवाले बिहे चाहिँ कति वर्षमा गर्नुभयो?
मैले 22 वर्षमा।
ए 22 वर्षको उमेरमा बिहे गर्नुभयो।
हजुर।
ए श्रीमती अहिले हुनुहुन्छ?
यहीँ थियो तलतिर, हाम्रो मामा बित्नु भएको छ, आछो खिन्नु भएको छ।
ए ए त्यो त काममा जानुभएको छ। ए अनि उहाँ चाहिँ आमाको उमेर चाहिँ कति वर्ष भयो?
18 साल पुगेर ऊ
18 सालको जन्म हो। ए अनि भनेपछि तपाईँको छोराछोरी चाहिँ कति हुनुहुन्छ?
एउटा छोरो एउटा छोरी।
एउटा छोरा एउटा छोरी मात्रै।
छोरी। हजुर।
ए के के गर्दै हुनुहुन्छ छोराछोरीले अहिले?
छोरीले अहिले 12मा पढ्दैछ,
ए
छोरो राष्ट्रिय पत्रकारको सचिव छ, रेडियोमा समाचार बोक्छ, काठमाडौँतिर बस्छ।
ए
बुहारीले पढाउँछ, पारी मास्टर छ।
ए
नातिले पढ्दैछ, बोर्डिङमा पढ्छ, अहिले 5मा पढ्छ बुहारी।
ए भनेपछि जो परिवारमा सबै चाहिँ आफ्नै ढङ्गले आफ्नो आफ्नो काममा चाहिँ अगाडि बढिरहनु भएको छ, परिवार चाहिँ खुसी छ, सुखी छ होइन।
हजुर हजुर।
ए अनि हजुरको छोराहरूले चाहिँ सिक्नु भएको छ कि नै सारङ्गी बजाउन?
सारङ्गी बजाउन अह सिकिन, यसको उसको गरेन, यो सारङ्गी बजाउनेको चासो गरेन छोराले।
ए बजाउन आउँदैन उहाँलाई? ए भनेपछि छोरीले त झन् सिक्ने कुरै भएन।
मैले सिक बाजा बजाउन सिक्नलाई के हुन्छ र, यो प्रख्यात हुन्छ, व्यापक हुन्छ, राम्रो हुन्छ।
त्यही त, अहिले त जस्तो पहिलाको जस्तो जमाना छैन नि त। सारङ्गी बजाउनेलाई पहिलाको जमानामा के थियो भने अलिकति घृणित दृष्टिले हेरिन्थ्यो होइन।
घिरानाहरू गर्छ हेरी। हजुर
भनेपछि अहिले त सारङ्गी बजाउने मान्छेलाई एउटा कलाकारको रूपमा हेरिन्छ, एउटा उच्च दर्जाको सम्मान दिइन्छ, ठुला ठुला कार्यक्रमहरूमा सारङ्गी बजाउने मान्छेहरूलाई लगिएको हुन्छ होइन।
हजुर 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 हजुर।
तपाईँको छोराले सारङ्गी बजाउन नसिक्नुको कारण चाहिँ के होला? त्यो पढाइ।
पढ्नको क्षय गर्यो, कम्प्युटरको हिसाबमा हिँड्यो।
हजुर हजुर। कि यस्तो कि सारङ्गी बजाउँदाखेरि साथीभाइहरूसँग लाज हुन्छ, अप्ठ्यारो हुन्छ भनेर हो होइन?
अब जो अलि होइन होइन, आफू व्यस्तमा त्यहाँदेखि अब त्यो फेरि कसैलाई कम्प्युटर सिकाउन गइहाल्यो।
त्यस्तो आफू व्यस्त भएर। ए ए
यसले गर्दा अब अट्कल गर्ने बेला, अट्कल आउने बेला भनौँ, हजुरको जस्तो उमेरमा अट्कल आउने बेला त्यसले सारङ्गी बजाउनु त अलिअलि लवज त ल्याउँछ।
त्यस्तो पुरै बजाउन आउँदैन।
यस्तो हजुर पुरै बनाउन आउँदैन।
ए अनि हजुर त नेपालको सबै जिल्लाहरू घुमिसक्नु भएछ, सारङ्गी बजाएर पैसा पनि उठाउनु भयो होला होइन।
हजुर।
तपाईँको सारङ्गीको धुन मन पराएर सबैभन्दा बढी पैसा चाहिँ कतिसम्म दिनुभएको थियो तपाईँको सारङ्गी सुनेर?
हाम्रो गाउँमा जाँदाखेरि
हजुर, सारङ्गी बजाउन गाउँमा जाँदाखेरि
अरे यस्तै भयो, अब कसैले 500, कसैले 200, कसैले 300, कसैले 1000, कसैले 10 रुपियाँ, कसैले 5 रुपियाँ, कसैले 20 रुपियाँ।
आफ्नो स्वेच्छाले जति दिने होइन।
हजुर।
ए
त्यो बुझे त्यो गीतको सारङ्गीको धुन बुझे, गीत बुझे, त्यस्तो त्यस्तो हिसाबले बुझेर अलि केही न केही दिन्थे बाबु।
अहिले पछिल्लो समय त यो सारङ्गी बोकेर बजारहरूमा गाउँहरूमा गएर मान्छेहरूलाई सारङ्गी बजाएर सुनाउने प्रचलन त हराइसक्यो नि पूर्ण रूपमा भन्दा पनि हुन्छ होइन।
हजुर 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 हजुर।
प्राय एकदमै मिठो बजाउनु भयो। अब त्यो रामदी पुल भन्ने पनि बजाइदिनु भयो है। रामदी पुल।
एकदमै मिठो कारुणिक धुन बजाइदिनु भयो। हजुरले गीत सङ्गीत गाउँदै सारङ्गी बजाउँदै हिँडिराख्दाखेरि हजुरले बजाएको सारङ्गीको धुन सुनेर अथवा गाएको गीत सुनेर कोही मान्छे रुनु भएको छ कि छैन?
रोएँ।
धेरै रुनुभयो नि?
हजुर, मै त्यो मेरो स्वर हुँदाखेरि मैले रुवाउँथेँ बाबु।
ए,
आजै पनि मैले गीत गाएका गीतहरू त्यो मान्छेले बुझ्यो भने त्यो मान्छे रोइहाल्छ।
रुन्छ होइन?
हजुर
ए, धेरै ठाउँमा धेरै मान्छेहरू रुनुभयो त्यसो भए।
हजुर, मेरा उहाँहरू मेरा सालाहरू हुनुहुन्छ, सङ्गत गर्थ्यौँ। कोही कोही मान्छे ठाउँमा थिए भनौँ, कोही कोही मान्छेहरू रुन्थे, रोएर हिँड्थ्यौँ।
ए,
फेरि ओहो यो मान्छे रोयो, अब हँसाउने, अब हँसाएर फाटौँला भन्ने फेरि मनमा त्यो गुद लगेर त्यो गीत गाइदिने, फेरि उनी हँसाएर पठाउँथे।
यसलाई अर्को हँसाउने गीत गाए भने त्यस्तै रमाइलो गीत गाइदिनुहुन्थ्यो फेरि। हस्, ए, जे होस् मान्छेलाई खुसी बनाएरै पठाउनुहुन्थ्यो।
हजुर।
हुन्छ बुवा, यतिन्जेलसम्म आफ्नो जिन्दगीको त्यो कहानीसँगै यी मिठा सारङ्गीका धुनहरू अनि।